जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
अनि अहिले तपाईँ के गर्दै कसरी व्यस्त हुनुहुन्छ?
म यसरी अहिले एउटा सेवकाईमा पनि छु। अहिले एमडिपको अहिले दोस्रो वर्षमा अध्ययन पनि गरिरहेको छु।
हजुर।
अनि जोस अहिले एकदम राम्रो महसुस गरिरहेको छु।
हजुर, अनि अहिले क्रिसमसको सिजन पनि लाग्यो है।
हजुर हजुर।
अनि यो तपाईँको विचारमा चाहिँ यो क्रिसमस भनेको चाहिँ के होला त?
मेरो विचारमा बाइबलको होइन, बाइबलका वचनहरूद्वारा हामीले सिकेअनुसार चाहिँ एउटा क्रिसमस भनेको चाहिँ येशू ख्रिस्टको बारेमा मानिसहरूलाई बताउनु होइन। येशू प्रभु एउटा मानिसको रूपमा यो धरतीमा होइन मानिसहरूको त्यो पापलाई धुनको लागि यो संसारमा आउनुभयो।
हजुर। हजुर।
अनि बाइबलले भनेअनुसार उत्पत्तिदेखि नै है एउटा जब आदम र हव्वाले पाप गरिसकेपछि परमेश्वरले उत्पत्ति 3:15 उहाँ जो जन्मनुहुनेछ मुक्तिदाता, उहाँ स्त्रीको सन्तान होइन, स्त्रीबाट जन्मनुहुनेछ त्यहाँ लेखेको छ। अनि यसरी अब्राहम, इसहाक, याकुबको होइन यो पुस्ताबाट उहाँ आउनुहुनेछ भनेर एकदम प्रष्ट बताए। त्यही पुस्तकबाट जो परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको छ। अनि मलाई यसो हेर्दै थिएँ बाइबल, यसरी उत्पत्ति 28 अध्यायमा हामीले 10 पददेखि 17 पदसम्म हेर्ने हो भने जब याकुबले एउटा सपना देख्छ है, यो सपना देखेपछि यस्तो सपना देख्छ उसले, किनभने ऊ थकाइ लागेर एकदम ढुङ्गाको सिरान बनाएर सुतिरहेको हुन्छ।
हजुर।
अनि यस्तो सपना देख्छ कि एउटा पृथ्वीबाट स्वर्गसम्म छोएको एउटा भर्याङ, जहाँ चाहिँ स्वर्गदूतहरू स्वर्गबाट पृथ्वीमा, पृथ्वीबाट स्वर्गमा उक्लँदै ओर्लँदै गरेको त्यो देख्छ है।
हजुर।
देखेपछि जब अब याकुब निन्द्राबाट बिउजिन्छ, बिउजिसकेपछि उसले के भन्छ भने ओहो यो त परमेश्वरको घर पो रहेछ होइन, परमेश्वरको घर पो रहेछ भनेर उसले भन्छ। यहाँ त परमेश्वरको उपस्थिति रहेछ भन्ने कुरा उसले त्यो कुराहरू गर्दाखेरि होइन हामी यसो देख्छौँ परमेश्वरले याकुबबाटै येशू ख्रिस्टको मुक्तिदाताको बारेमा त्यहाँबाटै परमेश्वरले के त त्यो दर्शनमा दिइसक्नु भएको रहेछ, जहाँ चाहिँ स्वर्गबाट होइन यसरी पृथ्वीमा उक्लँदै ओर्लँदै गरेको चाहिँ साँच्चै येशू प्रभु एउटा स्वर्गको एउटा बाटो हुँदो रहेछ। किनभने उहाँले नयाँ नियममा आएर भन्नुभयो भने बाटो सत्य र जीवन म नै हुँ होइन। अनि त्यहाँ बाटो स्वर्गको एउटा घर रहेछ भनेर त्यहाँ बताउँछ हेर्नुहोस् त, स्वर्गको घर। त्यस कारणले गर्दाखेरि येशू ख्रिस्टद्वारा मात्रै मानिसहरू स्वर्गमा प्रवेश गर्ने रहेछन् भनेर पहिले एउटा अगमबाणीको रूपमा एउटा याकुबलाई एउटा दर्शन, एउटा सपनामा जुन दर्शन दिनुभएको रहेछ है। अनि त्यहाँबाट हेर्दै जाँदाखेरि, बाइबल हेर्दै जाँदाखेरि मानिसले जति पनि पापहरू गरे होइन, पापहरू गर्दै गए, जब होइन व्यवस्था बनाइयो, व्यवस्था बनाइसकेपछि त्यो व्यवस्था कसैले पालन गर्न सकेन हो।
हजुर।
यसरी 611वटा नियम र उपनियमहरू त्यहाँ परमेश्वरले दिनुभयो मोशाद्वारा, तर त्यो कसैले पालन गर्न सकेन। फेरि के त मानव उद्धारको लागि परमेश्वरले दिनुभएको योजना, बनाउनु भएको योजना अब मानिसलाई उद्धारको लागि हेर्नुहोस् त यर्मियाको पुस्तकमा त्यहाँ एउटा के त एकदम प्रष्ट रूपमा के त एउटा उ गरेको थियो कि अब नयाँ नियममा के त अब मानिसहरूले अब मुक्ति पाउने उपाय केही पनि रहेनछ, अब म मानिसहरूको साथमा हुन्छु, मानिसहरू ममा हुन्छन् भन्ने कुरा त्यहाँ पहिले त्यहाँ त अगमवक्ताद्वारा घोषणा गरिएका थिए। फेरि यशैयाद्वारा हामी देख्छौँ, येशू होइन यशैया 7:14 यशैया 9:6-7 होइन त्यहाँ देख्छौँ एउटा कन्याबाट म जन्मनुहुने होइन, उहाँ कन्याबाट आउनुहुनेछ, उहाँले सबै मानिसलाई उद्धार गर्नुहुनेछ, उहाँको राज्यको अन्त हुने छैन, उहाँ शान्तिको राजकुमार कहलाइनुहुन्छ भनेर त्यहाँ अगमवक्ताले अगमबाणी बोलेको हामी देख्छौँ। मिकाको पुस्तक 5 अध्यायमा हामी हेऱ्यौँ भने त येशू बेथलेहेममा जन्मनुहुनेछ भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। त्यस कारण यसो हेर्दाखेरि अनि जब हामी देख्छौँ परमेश्वरको योजना अनुसार है मानिसको उद्धारको लागि येशू प्रभु जन्मनु भएको रहेछ भन्ने कुरा मैले एकदम थाहा गरेँ। र अनि जब यो मत्ती, मर्कुस, लुका, यूहन्नामा त प्रभु येशूले त सबै कुरा बोलेको अगमबाणी सबै कुरा त्यहाँ पुरा भएको हामी देख्छौँ। त्यस कारण मेरो विचारमा क्रिसमस भनेको चाहिँ सारा संसारको मानिसहरूलाई उद्धार गर्न, पापबाट बचाउन उहाँ आउनुभएको एउटा यो सुसन्देश मानिसहरूलाई पुर्याउनु नै एउटा क्रिसमस हो भन्ने कुरा होइन म बुझ्दछु र बाइबलले त्यो कुरा बताउँदछ। त्यस कारणले गर्दाखेरि क्रिसमस अति नै महत्त्वपूर्ण कुराहरू हो। धेरैले मानिसले क्रिसमस अनेकौँ थरीका होइन उनीहरूले योजना गर्छन्, अर्कै उपायहरू रच्छन्, खाने, मोज गर्ने, नाचगान गर्ने, होइन, विभिन्न किसिमका कुरामा गर्छन्। तर वास्तविक क्रिसमस चाहिँ यो हो कि मानिसहरूलाई सुसन्देश सुनाएर परमेश्वरको राज्यमा ल्याउनु हो, उनीहरूलाई हराएकाहरूलाई होइन उद्धार गर्नु। यो चाहिँ क्रिसमसको एकदम असल सन्देश हो है मेरो विचारमा, र बाइबलले भनेअनुसार यो हो। किनभने उहाँ हराएका मानिसहरूलाई खोज्न र उद्धार गर्न आउनुभएको हो। त्यस कारणले गर्दाखेरि आज धेरै मानिसहरू रीतिरिवाज विधि विधान होइन गर्छन्, अनि कतिले क्रिसमस मान्दैनन्। यसो युट्युबतिर यसो हेऱ्यो भने क्रिसमस मान्नु पर्दैन, क्रिसमस मान्नु हुँदैन भनेर मानिसहरूले के त विभिन्न किसिमको बखान गरेर हिँडेका हुन्छन्। तर वास्तवमा हेर्नुहोस् त, एउटा घर परिवारमा एउटा नानी जन्मियो भने कति साह्रो ओहो फलानाले छोरो पाएछ, फलानाले छोरी पाएछ, ए भोज खुवाउने होइन, यस्तो प्रकारको एउटा खुसियाली परिवारमा हुन्छ भने येशू प्रभु त सारा संसारको मुक्तिदाता, उद्धारकर्ता हो, जसले मानिसहरूलाई पापबाट उद्धार गरेर आफैसँग राख्नको लागि उहाँ यस धरतीमा आउनुभयो होइन। उहाँले यूहन्ना 17:24 उहाँले यो भनेर प्रार्थना गर्नुभयो, प्रभु जो जति तपाईँले मलाई दिनुभएको छ यिनीहरू मसँग रहुन्, मेरो महिमा गरून्। हेर्नुहोस् त, क्रिसमस के हो त हो। त्यस कारण आज परमेश्वर व्यवस्थाका पुस्तकहरूमा हामी हेऱ्यौँ भने के त त्यहाँ पापको क्षमा थिएन, प्रेम थिएन। जसले पाप गर्यो त्यसको पापको दण्ड भोग्नु पर्थ्यो मानिसहरूले हो। त्यहाँ कुनै उपाय छैन, प्रेम पनि त्यहाँ छैन। हेर्नुहोस् त, हातको बदला हात, दाँतको बदला दाँत, मुखको बदला मुख, खुट्टाको बदला खुट्टा, जे गर्यो त्यसको बदला त्यहाँ थियो। तर आज प्रभु येशू ख्रीष्ट यो धरतीमा सारा ब्रह्माण्डलाई उद्धार गर्न आउनुभयो। उहाँले प्रेम गर्नुभयो, हाम्रो पापको लागि आफै क्रुसमा बलिदान हुनुभयो होइन। जब हामी उहाँ हातमा काँटी, खुट्टामा काँटी होइन, कोखामा भाला घोसेर उहाँ बलिदान हुँदाखेरि हेर्नुहोस् त, सारा संसारमा 3 घन्टासम्म सारा संसार अन्धकार भयो। त्यसको अर्थ के त, सारा संसारको मानिसहरूको पाप उहाँले बोक्नुभयो। हेर्नुहोस् त, आज यति सजिलो छ, जस जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ उसले पापको क्षमा, अनन्त जीवन र स्वर्ग राज्य प्राप्त गर्दछ। यो क्रिसमसको सन्देश हो। साँचो क्रिसमस भनेको यो हो, हराएका मानिसहरूलाई खोज्न र उद्धार गर्न आउनुभएको येशू। त्यस कारणले मेरो बुझाइमा र बाइबल मैले अध्ययन गरे अनुसार साँचो क्रिसमस चाहिँ पापी मानिसहरूलाई उद्धार गर्न येशू आउनुभयो। यही सन्देश मानिसहरूको कानमा पुर्याउनु, यही सन्देश एउटा साक्षी र गवाहीको रूपमा उनीहरूलाई बताउनु र उनीहरूलाई परमेश्वरको राज्यमा ख्रिस्टमा डोर्याउनु, यही नै असल सन्देश हो, यही नै क्रिसमस हो भन्ने मलाई लाग्छ।
हजुर, सँगसँगै जाँदाखेरि क्रिसमसको बारेमा तपाईँले बताउँदै गर्दाखेरि यो सँगसँगै क्रिस्टको जन्म पनि कसरी भयो, कहाँ भयो, छोटकरीमा त्यो पनि भनिदिनु भएदेखि सँगै।
एकदम हेर्नुहोस् त, अब येशू ख्रिस्टको जन्म बेथलेहेम भन्ने गाउँमा भएको थियो है। अनि यो त मैले गीतै बनाएको छु, लुकाको 2 अध्यायको 8 देखि हेर्नुहोस् त, 8 देखि त्यहाँ हेऱ्यो भने के त अचम्म प्रकारले होइन, त्योभन्दा पहिला गर्भमा जब येशू गर्भमा हुनुभन्दा पहिले गाब्रिएल स्वर्गदूतले के त मरियमका आएर भनेको हामी देख्छौँ होइन, मरियम अभिवादन। हेर्नुहोस् त, अनि मरियमले भन्छ यो कस्तो प्रकारको अभिवादन हो। हेर्नुहोस् त, हेर तिमी अब गर्भवती हुनेछौ, तिमीले एउटा छोरो पाउनेछौ, उहाँको नाउँ तिमीले येशू राख्नेछौ, उहाँ चाहिँ के त सबै मानिसहरूलाई उद्धार गर्नुहुनेछ। त्यही पनि उसले पत्याएको छैन। उसले हेर्नुहोस् त, उसले के भन्छ, म कन्या छु, कसरी यो हुन सक्छ? हेर्नुहोस् त, अनि फेरि स्वर्गदूतले भन्छ, हेर परम प्रभुको छत्र छाया तिमीमाथि पर्नेछ, पवित्र आत्मा तिमीमाथि पर्नेछ, छाया पर्नेछ, तिमी गर्भवती हुनेछौ, तिमी एउटा छोरो पाउनेछौ, उहाँको नाम येशू राख्नेछौ, उहाँ परमेश्वरको पुत्र कहलाइनुहुनेछ। हेर्नुहोस् त, स्वर्गदूतले गर्भमा हुनुभन्दा पहिल्यै के त गब्रिएल स्वर्गदूतले त्यहाँ भनिसकेको छ, तैपनि उसले विश्वास गर्दैन होइन। अनि उसले के त एउटा एलिसिबा भन्ने उसको आफ्नै नातेदार एलिसिबा भन्ने के त अब 86 वर्षभन्दा बढी माथि उमेर भइसकेको मान्छे गर्भवती भएको उसले के त सुन्छ, सुनेपछि के त ओहो होइन, तिम्रो नातेदार एलिसिबा गर्भवती भएको 6 महिना भइसक्यो भनेपछि चुपचाप रहन्छ, परमेश्वरको वचन मेरो जीवनमा पुरा होस् भन्छ। त्यतिखेर स्वर्गदूतले भनेको कुराहरू, तर उसलाई पनि अझ शङ्का लाग्छ तुरुन्तै होइन। अब स्वर्गदूतबाट बिदा भएर तुरुन्तै ऊ के त एलिसेबालाई भेट्न जान्छ।
ऊ आउने बित्तिकै एलिसेबाको घरमा के त नानी उफ्रिन थाल्छ। हेर्नुहोस् त। हो, अनि एलिसेबाले अगमबाणी बोल्छ, मेरो प्रभुको आत्मा मेरो घरमा आउने बित्तिकै मेरो पेटको नानी अब उफ्रिन थाल्यो। हेर्नुहोस् त, त्यहाँ अचम्मको घटना त्यहाँ हुन्छ, किनकि परमेश्वरको योजना यस्तो एउटा कन्या केटीद्वारा पुरा भएको त्यतिखेर उसले विश्वास गर्छ। र अनि जब समय पुरा हुन्छ, मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा 2 अध्यायको 8 देखि हेर्नुहोस् त, येशू प्रभु एउटा राति होइन एउटा भेडा चढाएर बसिरहेको गोठालाहरू एकदम उनीहरू के त राति अबेरसम्म गोठालाहरू त्यहाँ के त सुतेर बसिरहेका, निदाएर बसेका थिए। एकैचोटि के पर्छ, ज्योति त्यहाँ हुन्छ, स्वर्गदूतको के त त्यो ज्योति त्यहाँ पर्छ। गोठालाहरू एकदम डराउँछन् एकदम होइन, यो के भएको यो? अनि स्वर्गदूत भन्छ, नडराओ, हेर आज दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई डुँडमा सुताइराखेको तिमीले भेटाउनेछ, जाऊ गएर हेर। हेर्नुहोस् त, जब यसो भन्दाखेरि हामी देख्छौँ जब गोठालाहरू अकमक्क पर्छ हेर्नुहोस् त, अनि एकैछिनमा स्वर्गदूतहरू सबै झुन्ड, ठुलो झुन्ड मिलेर के त परमेश्वरको महिमा गाउँछन्, परमेश्वरलाई प्रशंसा गर्छन्। स्वर्गमा परमेश्वरको महिमा होस्, पृथ्वीमा मानिसहरूलाई शान्ति होस् भनेर एकैछिनमा प्रशंसा महिमा गरिसकेपछि अब गोठालाहरूले के त सबै भेला हुन्छन्। भेला भएपछि ल अब हामी स्वर्गदूतले भनेको कुराहरू हो कि होइन नि त, अब गएर हेरौँ भनेपछि उनीहरू सबै भेला भएर नभन्दै त्यहाँ जान्छन्। नभन्दै बालक येशूलाई डोरमा सुताइरहेको भेटाउँछन्। उनीहरूले दण्डवत गर्छन्, प्रणाम गर्छन्, फर्केर आउँछन्। अनि स्वर्गदूतले जे जे भनेको त्यो सबै कुरा पुरा भएको देखेर हेर्नुहोस् त उनीहरू रमाउँछन्, आनन्दित हुन्छन् अनि उनीहरूले अरूलाई बताउँछन्। त्यसै कारणले गर्दाखेरि हामी देख्छौँ कतिचोटि येशू प्रभु एउटा राज दरबारमा येशू जन्मनुहुन्छ होला, एकदम असल ठाउँमा जन्मनुहुन्छ होला भनेर मानिसले सोचिरहेका हुन्छन्। तर पापीको उद्धार गर्नको लागि एउटा गाईको गोठमा उहाँ जन्मनुभयो। हेर्नुहोस् त।
हुन्छ, तपाईँले जोडिहाल्नुभयो गाईको गोठ दुध भन्ने कुरा। प्रभु येशू ख्रीष्ट चाहिँ गाईको गोठमा जन्मिनु भएको हो कि गुँडमा जन्मिनु भएको, यो कुरामा पनि धेरै विवादित कुराहरू आइरहेको छ। तपाईँको धारणा चाहिँ यसमा के छ त?
तर हाम्रो धारणा बाइबलले हामीलाई के भन्छ भन्दाखेरि त्यतिखेर एउटा जनगणना थियो होइन, एउटा राजाले जनगणना लिनु भनेको थियो, उनीहरू जनगणना लिन आएका थिए। त्यतिखेर मान्छेहरू भिड थियो, अब बस्ने ठाउँ घर होइन कुनै किसिमको ठाउँ नपाएपछि के त उनीहरूले एउटा गाईको गोठमा उनीहरू त्यहाँ बस्नलाई त्यहाँ गएको हामी देख्छौँ। र त्यतिखेर अब मरियमको गर्भवती हुने बेला आयो होइन, उनी त्यतिखेर के त उनी गोठमा, गाईको गोठमा ठाउँ नभएर गाईको गोठमा हो। कतिचोटि मानिसहरूले सोच्छन्, ओ उहाँ त राजाहरूको राजा येशू प्रभु त राज दरबारमा ठुलो ठाउँमा जन्मनु पर्ने थियो, गाई गोठमा भन्ने किसिमको धेरै मानिसहरू के त उनीहरूको सोचाइ छ, विचार छ। त्यसलाई हामी अन्यथा नलिउँ, किनभने बाइबलले के भन्छ भन्दाखेरि उहाँ गाईको गोठमा जन्मनुभयो र उहाँलाई डोरमा सुताइरहेको, यति मात्र होइन तीनजना ज्योतिषीले पनि डोरमा सुताइरहेको गएर दण्डवत गरेर भेटी चढाएर होइन यसरी परमेश्वरलाई दण्डवत गरेर उनीहरू फर्केर आएको हामी देख्छौँ। त्यस कारणले बाइबलले, धर्मशास्त्रले मत्तीको पुस्तक, लुकाको पुस्तक के त गाईको गोठमा जन्मनु भएको भनेर बाइबलले एकदम प्रमाणित गरेको छ। अब हामीले अरूले के भन्छ, अरूले के भन्छ भन्ने कुरा हामी त्यो अन्यथा हामी त्यो नसोचौँ, तर बाइबल धर्मशास्त्रले गाईको गोठमा जन्मनु भएको भन्ने कुरा, बेथलेहेम भन्ने गाउँमा जन्मनु भएको भन्ने कुराहरू हामी त्यहाँ स्पष्ट थाहा गर्न सक्छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो देश विदेशमा छरेर बस्नुभएको विश्वासी जनहरूलाई अनि तपाईँले कसरी शुभकामना दिन चाहनुहुन्छ अनि तपाईँले शुभकामना दिन सक्नुहुनेछ देश विदेशमा रहनुभएकाहरूलाई?
म यो टिभी च्यानल हेरेर बस्नुभएका र जति पनि देश विदेशमा बस्नुभएका जति पनि विश्वासीहरूलाई म यही भन्न चाहन्छु, तपाईँले पाउनुभएको उद्धार अरूलाई बताउनुहोस्। क्रिसमसको मुख्य उद्देश्य नै तपाईँले पाउनुभएको उद्धार अरूलाई बताउनु हो, परमेश्वरको राज्यमा ल्याउनु हो। पाउलले होइन यूहन्नाको 15:3 र 4 मा त्यही भनेका छन्, तपाईँले जे पाउनुभएको छ होइन, पहिलो कोरिन्थी 15:3 र 4 मा जे पाउनुभएको त्यो अरूलाई सुम्पिदियो भनेको छ क्या। हामीले पाएको मुक्ति, हामीले पाएको उद्धार, अनन्त जीवन, स्वर्ग राज्य अरूलाई सुम्पिदिनु हो। येशू ख्रीष्टको त्यो सुसन्देश मानिसलाई बाँडेर आफूले पाएको शान्ति, आफूले पाएको जीवन, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका ती सबै गवाहीहरू मानिसहरूलाई बताइदिनुहोस्, मानिसहरूलाई होइन एउटा साँच्चै नै प्रेम वास्ता गरिदिनुहोस्। यो क्रिसमसको सन्देश हो। त्यसकारणले जति पनि यो टिभी च्यानल हेरिरहनुभएका र जति पनि देश विदेशमा भएका सम्पूर्ण नेपाली विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई म यही नै आग्रह गर्छु, यो 2024 को यो क्रिसमसको उपलक्ष्यमा म हृदयबाट शुभकामना दिन चाहन्छु कि येशू आउनुभएको उद्देश्य र क्रिसमसको उद्देश्य चाहिँ यही नै हो कि मानिसहरूलाई सुसन्देश सुनाएर परमेश्वरको राज्यमा ल्याउनु, आफूले पाएको मुक्ति र उद्धार अरूलाई प्रदान गर्नु, यही नै क्रिसमसको उद्देश्य हो। यही नै म शुभकामना दिन चाहन्छु। र परमेश्वरले तपाईँका सम्पूर्ण परिवारमा परमेश्वरले ठुलो आशिष प्रदान गर्नुभएको, सुरक्षा प्रदान गर्नुभएको होस् र यसरी ख्रिस्टमा बढ्दै गएर परमेश्वरको महिमा गर्ने क्रममा तपाईँहरूलाई परमेश्वरले ज्ञान, बुद्धि र समझ दिनुभएको होस्। यही नै शुभकामना चढाउँदै म यही दुई शब्द राख्न चाहन्छु।
हुन्छ, हजुरको अमूल्य समय निकालेर हाम्रो यो टिभीमा बोलिदिन आउनुभएको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
हुन्छ, जय मसीह, धन्यवाद।
हुन्छ, जय मसीह। हजुरहरूलाई पनि धेरै धन्यवाद, तपाईँले यसरी यहाँसम्म बोलाएर होइन एउटा निमन्त्रणा गर्नुभयो, म आएर मेरो शब्द राख्न पाएँ। धेरै धन्यवाद, परमेश्वरले आशिष दिनुभएको हुन्छ।
हस्, धन्यवाद, जय मसीह।